अब म सेकुवातिर लागेँ, उनी मोमोतिर लागिनु होला। अब कुरा के भन्दाखेरि हेर्नुहोस् है, अब मलाई जहिले लफङ्गो लफङ्गो भन्नुहुन्थ्यो होइन, केही काम गरेन यसले भन्नुहुन्थ्यो होइन, काम यसरी गर्नुपर्छ भनेर लागेको छु, अरू कुनै स्वार्थ छैन। हेर्नुहोस्, सबै चिज छोडेर चाहिँ अन्धभक्त भएर सिङ्गो देशको खुसीका लागि सबै नेपालीलाई खुसी बनाउन, समग्र भन्नुपर्दा खेलकुद क्षेत्रको विकासका लागि जुन प्राथमिकतामा पर्नुपर्ने थियो, जसले विश्वमा नेपाललाई चिनाउने काम गरेको, त्यत्रो खेलाडीहरूले चाहिँ नेपालको शिर उच्च बनाउने काम गर्नुभएको छ। एउटा खेलाडी खेल खेलेर निर्धक्क बाँच्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ मूलभूत कुरा हो। त्यो खेलाडी त हाम्रै सन्तान हो नि त, हाम्रै छोराछोरी हो। हामी स्कुलमा पनि खेलकुदको शुल्क तिर्छौँ, बेस त स्कुलै हो नि त होइन, स्कुलदेखि नै सुरु छ नि त खेल्ने कुरा। पहिला पहिला त खेलेर बिग्रेलास् भन्थे, यो त खेलेर सिद्धिने भयो भनिन्थ्यो। अहिले खेलले हेर्नु कति राम्रो काम गर्यो र यो चिजलाई प्राथमिकतामा पारौँ। जुन चिजमा चाहिँ पीडा छ यसलाई केही मलमपट्टि लगाउँ, देशको आवश्यकताको चिज जुनलाई प्राथमिकतामा राख्नुपर्ने त्यो भएको छैन भनेर चाहिँ लफङ्गो भए पनि बल गरेको हो, भोलि केही राम्रो होला कि भनेर अगाडि बढेको हो। त्यसैले सबैजनाले चाहिँ धुर्मुसेलाई बिर्सेर सीताराम कटेल चाहिँ ठिक हो भन्ने हिसाबमा, धुर्मुसे पनि सुध्रिँदै गएको छ भन्ने हिसाबमा चाहिँ यसरी लिदिएर चाहिँ अगाडि बढिदिनुहोस्, यही आग्रह गर्छु सन्तोष निरौला भाइ।
प्रेसिडेन्टको बारेमा क्यारिकेचर गरिदिनु न।
धन्यवाद दिन चाहन्छु आजको यस कार्यक्रममा प्रमुख अतिथि चाहिँ सेवामुखी भाव लिएर चाहिँ अगाडि बढेको बुझिएको छ। म धन्यवाद पनि दिन चाहन्छु। व्यावसायिक उत्तरदायित्व सँगसँगै सामाजिक उत्तरदायित्व वहन गर्दै यो ग्रुप चाहिँ अगाडि बढेकोमा हामी अत्यन्तै आभारी पनि छौँ। फाउन्डेसनको तर्फबाट विशेष धन्यवाद पनि दिन चाहन्छु। र आज 9 शाखासम्म आइरहँदाखेरि सबभन्दा ठुलो कुरा चाहिँ यहाँसम्मको सफलता उहाँहरूको एउटा हस्पिटालिटी नै हो जस्तो लाग्छ। उहाँहरूको म्यानेजमेन्टै राम्रो भएको कारणले र जुन सेवामुखी भावले अगाडि बढिरहँदाखेरि ग्राहकको सन्तुष्टि नै सबभन्दा ठुलो कुरा हो जस्तो लाग्छ। ग्राहकलाई सन्तुष्टि दिनु र एउटा लोकप्रियता हासिल गर्दै अगाडि बढिरहँदाखेरि यी सबै चिजहरू चाहिँ म्यानेजमेन्ट चाहिँ राम्रो चुस्त दुस्त भएकै कारणले र जो जो यो टिममा जोडिनु भएको छ उहाँहरू क्रिएटिभ भएकै कारणले चाहिँ 9 शाखासम्म आउनुभयो होला। यो एउटा 9 शाखामा आएर हाम्रो एउटा अभियानलाई सहयोग गर्नुभयो। अब 10औँ, 11औँ, 12औँ, 13औँ हुँदै चाहिँ सयौँ शाखाहरू खोल्दै अगाडि बढ्नुहोस्। रङ्गशाला महाअभियानमा चाहिँ यसरी नै अभियन्ता बन्दै अगाडि बढ्नुहोस्। हामी विशेष गरी कलाकारिता सँगसँगै सामाजिक काम गर्दै अगाडि बढिरहँदाखेरि समाजका दुखी गरिब असहाय अशक्तहरूको सेवा गरिरहँदाखेरि योबाट प्राप्त भनेको आत्मसन्तुष्टि हो, आनन्द हो र सबै नेपाली दाजुभाइ दिदीबहिनीको साझा भावना र साझा परिकल्पना सपनालाई लिएर हामी अगाडि बढिरहेका छौँ निजी क्षेत्रबाट, नागरिकको तर्फबाट। यसै गरी नै विभिन्न सङ्घ संस्थाहरू, व्यक्तिहरू जोडिँदै जानुभयो, अभियन्ता बन्दै जानुभयो र सबैले अपनत्व ग्रहण गर्नुभयो भने हामीले जुन परिकल्पना गरेका छौँ, हामीले एउटा अभियान सञ्चालन गरेका छौँ, यो हाम्रो अभियान त हुँदै होइन, यो सबै नेपालीको अभियान हो। जुनसुकै अभियानहरू पनि सफल हुन्छन् जस्तो लाग्छ र विश्वस्त पनि दिलाउन चाहन्छु कि यहाँहरू सबैलाई, यहाँहरूकोले चाहिँ सबैले एउटा साथ दिनुभएको छ, हौसला दिनुभएको छ। तोकिएको समयमा रङ्गशाला निर्माण अभियान यसरी नै सबै सङ्घ संस्थाहरूले सहयोग गरेको खण्डमा तोकिएको समयमा सम्पन्न पनि हुन्छ। र विशेष गरी आज यहाँ उपस्थित भइरहँदाखेरि उहाँहरूलाई म केही सुझाव पनि दिन चाहन्छु कि भोलिका दिनमा कोही ग्राहकहरूले पनि तपाईँहरूलाई चाहिँ कुनै पनि प्रकारको कमेन्ट नगरून्, गर्ने अवस्था पनि सिर्जना नहोस्। र यहाँ सिङ्गो बिल्डिङ हेरिरहँदा, अवलोकन गरिरहँदाखेरि सबभन्दा राम्रो पक्ष चाहिँ कलात्मक छ, सुन्दर छ, सफा छ। इन्टेरियर डेकोरेसन पनि अत्यन्त राम्रो गरेको देखेको छ। जुन चिज हामी बस्ती बनाउँदाखेरि हामी एउटै मात्र अवधारणालाई अगाडि लिएर अगाडि बढेका थियौँ, त्यो हो एउटा कलात्मक हुनुपर्छ, सुन्दर हुनुपर्छ, देख्दाखेरि छुट्टै प्रकारको ऊर्जा मिल्नुपर्छ। यहाँ जो कोही मान्छे आउँदा पनि यहाँ बसेर खाइरहँदाखेरि पारिवारिक वातावरण भनौँ न, आनन्दको अनुभूति, केही रिल्याक्स पनि हुन्छ। भोको पेट लिएर यहाँ आइरहँदाखेरि ढिला सुस्ती भयो, टाइममा चाहिँ अर्डर गरेको सामान आएन, खानेकुरा आएन भनेदेखि त्यत्तिकै कन्पारो तातेर आउँछ। त्यो पनि टाइमिङमा पनि तपाईँहरूको चाहिँ अब चलिरहनु भएकै होला, त्यो पनि होस्। अब कतिलाई चाहिँ पिरो मन नपर्न पनि सक्छ, पिरो चाहिँ धेरै परेर चाहिँ फेरि मान्छे रन्थनिने अवस्था पनि नहोस्।
होइन। खाना त आइहाल्यो, सेकुवा खाना त आइहाल्यो, 1.5 घन्टा पछाडि बल्ल बल्ल आयो, त्यही पनि पिरो यति हालेको रहेछ कि मेरी आमा 9 शाखा त खुलेछन्, 10औँबाट छाँटकाट छैन भन्ने स्थिति पनि नहोस्, यो पनि शुभकामना होइन। सायद यो सबै चिज म्यानेजमेन्टभित्रै पर्छ होइन। तपाईँहरूले यो सबै चिज क्लियर गर्नुभएको छ नि जस्तो लाग्छ र यदि छैन भने पनि यसतर्फ सचेत भइदिन पनि आग्रह अनुरोध पनि गर्न चाहन्छु तपाईँहरू सबैलाई। जुन ग्रुपमा हुनुहुन्छ र जुन स्पिडका साथ तपाईँहरू अगाडि बढ्नु भएको छ, भर्खरै भरतपुर चितवनबाट चाहिँ 8औँ शाखा चाहिँ खोलेर चाहिँ अहिले यहाँ 9मा काठमाडौँमा, हुन त धेरै ठाउँमा होला, यो चाहिँ अहिले यो ठाउँमा चाहिँ 9 शाखाको रूपमा अगाडि बढिरहँदाखेरि तपाईँहरू साँच्चीकै एउटा उद्देश्यका साथ चाहिँ अगाडि बढ्नु भएको छ, लक्ष्यका साथ एउटा सफलता हासिल गर्नका लागि अगाडि बढ्नु भएको छ। धन्यवाद दिन चाहन्छु। र हाम्रो अभियानलाई विशेष गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियान जो जनस्तरबाट बनाउने एउटा हामीले सङ्कल्प गरेका छौँ, सबै नेपाली दाजुभाइ दिदीबहिनीको साझा भावना र परिकल्पना, सपना र सबैको आवश्यकताको विषय, सिङ्गो देशको आवश्यकताको विषय, देशका लागि केही गरौँ भन्ने इच्छा चाहना हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीमा हुन्छ र कतिलाई माध्यमको कमी पनि भइरहन्छ, कसरी जोडिने भन्ने यो एउटा अवसर हो। हिजोको दिनमा हामीले 280 भन्दा बढी परिवार खुसी बनाउनका लागि 4वटा एकीकृत नमुना बस्ती निर्माण गऱ्यौँ होला, त्यसले केही सीमित वर्गलाई खुसी दिलायो होला, तर यो यस्तो परियोजना हो, यसले सिङ्गो राष्ट्रलाई खुसी दिलाउँछ, सबै नेपालीलाई खुसी बनाउँछ। र अहिले हामी देशका लागि अपिल गरिरहेका छौँ, राष्ट्रका लागि अपिल गरिरहेका छौँ। देशमा सबै चिज निराशै निराशा भइरहेको बेलामा, उकुस मुकुस्ताको सिचुएसन खडा भइरहेको बेलामा, के होला कसो होला भन्ने चिन्ता भइरहेको बेलामा, भ्रष्टाचारले जालो गाडिरहेको बेलामा, कमिसनको खेलो भइरहेको बेलामा, अलपत्र परियोजनाहरू, राष्ट्रिय गौरवका परियोजनाहरू अलपत्र भइरहेको सन्दर्भमा हामी सबै एकजुट भयौँ है। हरेक चाहिँ नेपाली चाहिँ विकास प्रेमी बन्नुपर्छ र साँच्चीकै देशलाई विकासको गतिमा अगाडि बढाउने हो भने हरेक व्यक्ति सरकार भएर काम गर्नुपर्छ भन्ने हिसाबमा एक स्वतन्त्र नागरिकको हिसाबमा हामीले यो चाहिँ अभियान सञ्चालन गरिरहँदाखेरि यसले दिने सन्देश अत्यन्तै सकारात्मक हुन्छ। भोलिका दिनमा सरकारलाई पनि सबभन्दा ठुलो ध्यानाकर्षण र पाठ सिकाउने यसरी पो काम गर्नुपर्ने रहेछ भन्ने कुराको चाहिँ एउटा सिस्टम पनि बस्छ जस्तो लाग्छ। र हामी एउटा विकास निर्माणको एउटा सिस्टम छिटो गर्नुपर्छ, कमिसन अथवा भ्रष्टाचारको खेलोतिर अल्झिनु हुँदैन, साँच्चीकै देशलाई विकासको गतिमा अगाडि बढाउनुपर्छ। अब नागरिक तातिने बेला आयो है, अब पनि जनता चुप लागेर बस्नु हुँदैन, सकारात्मक सोच लिएर अगाडि बढ्नुपर्छ भनेर अगाडि बढिरहँदा हाम्रो अभियान भनेको नितान्त सकारात्मक सोचको अभियान हो। हाम्रो अभियान भनेको इच्छा शक्ति, मन, आँट, हिम्मत लिएर अगाडि बढिरहँदाखेरि सबै नेपाली चाहिँ एकजुट बन्नुपर्छ भन्ने एउटा राष्ट्रिय एकताको अभियान हो। धुर्मुस सुन्तलीको अभियान होइन, यो सिङ्गो देशको एउटा अभियान लिएर हामी अगाडि बढेका छौँ। र सम्पूर्ण सञ्चारकर्मीहरू जसले हामीलाई यो अभियानमा सुरुका दिनदेखि, अघिल्ला परियोजनादेखि अहिले रङ्गशाला निर्माण अभियानसम्म चाहिँ हामीलाई साथ दिनुभएको छ। तपाईँहरूको कारणले सबै नेपाली दाजुभाइ दिदीबहिनीले स्वदेशबाट विदेशबाट अभियान सञ्चालन गर्नुभएको छ। र म यो अभियानमा जोडिनका लागि विभिन्न जिल्लाबाट चाहिँ तपाईँहरूले अभियान थालिदिनका लागि अनुरोध पनि गर्न चाहन्छु र सहयोग सङ्कलन समितिहरू गठन गरेर जिल्ला जिल्लामा त्यस प्रकारका सहयोग सङ्कलन समिति गठन गरेर अपनत्व ग्रहण गर्नुभयो भनेदेखि झ्वाट्ट सुन्दाखेरि 3 अर्बभन्दा जो कोही पनि फेन्ट हुने नै हो। कत्रो ठुलो परियोजना, कत्रो चाहिँ आँट गरेको भन्ने पनि हो, तर आँट्नु सबभन्दा ठुलो कुरा हो जस्तो लाग्छ यो देशमा। हामीले त स्रोत व्यवस्थापन भएको खण्डमा बनाउन सकिन्छ भनेका छौँ र तोकिएको समयमा बनाउन सकिन्छ भन्ने अनुभवका आधारमा मैले एकदम आत्मसात, एकदम कन्फिडेन्सका साथ किन भनिरहेको छु भने शिलान्यासको मितिले हस्तान्तरणको मिति तोकेर काम गर्दाखेरि हस्तान्तरणको मिति तोकिरहँदा एक दिन दुई दिन अगाडि नै हामीले चाहिँ बस्ती हस्तान्तरण गरेका छौँ। त्यो कुन सिस्टमले चाहिँ छिटो हुन्छ भन्ने कुराको केही ज्ञान भएको कारणले नै यो परियोजना सम्भव छ, आँट्नुपर्छ भनेर देशको आवश्यकताको परियोजना आँट गरेका छौँ। त्यसैले जिल्ला जिल्लाबाट सहयोग सङ्कलन समिति, जिल्ला स्तरीय, नगर स्तरीय, वडा स्तरीय विभिन्न सङ्घ संस्था, व्यक्ति विशेष, विभिन्न सामाजिक सञ्जाल, विभिन्न ग्रुपहरू स्वदेशबाट विदेशबाट अभियन्ता बनिदिनु भयो भने भोलिका दिनमा यो एउटा खेलकुदको विद्यालय हो रङ्गशाला। 77वटै जिल्लाबाट महत्त्वपूर्ण विधाका खेलाडी छनौट भएर त्यहीँ राखेर प्रशिक्षण दिएर चाहिँ राष्ट्रिय खेलाडी उत्पादन गर्ने र यो जनताले बनाउने, जनताले चलाउने र जनताका छोराछोरीले खेल्ने एउटा मोडालिटी, सामाजिक मोडालिटी र सञ्चालन पश्चातको आम्दानी पनि तिनै खेलाडीका लागि र बाँकी हिस्सा सामाजिक काममा खर्चिनका लागि एउटा सामाजिक कोष खडा गर्नका लागि हामीले यो अवधारणा ल्याएका हौँ। यो अभियानको विशेष उद्देश्य भनेकै एउटा सामाजिक कोष खडा गर्नु पनि हो। जुनसुकै विपदको घडीमा चाहिँ हरेक नेपालीलाई परेको विपदमा तुरुन्तको तुरुन्त कोषमा पैसा भयो भनेदेखि सामाजिक काम गर्नका लागि र भोलिका दिनमा धेरै विद्यालय बन्न सक्छन्, धेरै हस्पिटल बन्न सक्छन्, धेरै गरिबका घरहरू बनाउन सकिन्छ। पटक पटक सहयोगको अपिल गरिरहँदा आफूलाई पनि अप्ठ्यारो परेको हिसाबमा देशलाई चाहिएको स्थायी समाधान हो। दीर्घकालीन समाधानका लागि चाहिँ हामीले यो सामाजिक मोडालिटीमा रङ्गशाला बनाउँदैछौँ। कुनै व्यापारिक प्रयोजनका लागि, कुनै नेताको पोल्टामा कमिसन जानका लागि र त्यो कुनै पनि नाफा कमाउने उद्देश्यले व्यापारिक प्रयोजनका लागि यो रङ्गशाला बन्दै छैन। त्यसैले सम्पूर्ण सङ्घ संस्थाहरू जसरी आज प्रेसिडेन्ट ग्रुप अफ होटल चाहिँ हामीसँग जोडिएको छ एउटा अभियन्ताको हिसाबमा, यो जोडाइ सायद आजका लागि मात्रै होइन भन्ने कुरा चाहिँ मुसु मुसु हाँसेर पनि प्रष्ट भइसकेको छ अध्यक्षज्यूबाट, होइन? यो चाहिँ कन्टिन्यू भइरहने उहाँहरूले प्रतिबद्धता पनि व्यक्त गरिरहनु भएको छ। यसै गरी धेरै होटलहरू छन्, धेरै उद्योगहरू छन्, धेरै व्यापारीहरू हुनुहुन्छ, धेरै समाजसेवीहरू हुनुहुन्छ। सबै पक्ष एकजुट भयो भनेदेखि देशमा एउटा मात्रै परियोजना बन्ने ग्यारेन्टी स्रोत व्यवस्थापन भएको खण्डमा यही गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जो बहुद्देश्य रङ्गशाला बन्ने एउटा ग्यारेन्टी छ। त्यसैले यो अभियानमा सबैजना अभियन्ता बनिदिनका लागि आग्रह अनुरोध गर्दै उपस्थित सम्पूर्ण महानुभावहरूलाई विशेष विशेष धन्यवाद। सञ्चारकर्मी साथीहरू, महानुभावहरू जसले हाम्रा यो परियोजनामा सुरुदेखि अथवा हरेक परियोजनामा अभियन्ता बनेर चाहिँ काम गरिदिनु भएको छ, सूचना सम्प्रेषण गरिदिनु भएको छ, धन्यवाद दिँदै प्रेसिडेन्ट ग्रुप अफ होटल सम्पूर्ण परिवारलाई भोलिका दिनमा अझै सफलताको कामना। कैयौँ चाहिँ शाखा खोल्दै अगाडि गएर सिङ्गो देशै क्याप्चर हुनु बेर लाउँदैन फेरि सबैतिर। क्याप्चरको अर्थ फेरि गलत अर्थ नलागोस्, सबैतिर हुने सबै जिल्लातिर प्रेसिडेन्टको चाहिँ सेकुवा खाइरहेका मान्छे पनि भेट्यो भने त्यताबाट पनि यो अभियानमा चाहिँ अलिकति केही प्लस हुन्छ भन्ने स्वार्थ पनि हो। यो एउटा हाँसी मजाक आफ्नै ठाउँमा छ। सम्पूर्णलाई धन्यवाद दिँदै यो मौका जुन दिनुभएको छ यो मौकाका लागि पनि धेरै धन्यवाद र सबै अभियन्ता बनिदिनुहोस्, अपनत्व ग्रहण गरिदिनुहोस् भन्दै अन्त्यमा भन्न चाहन्छु, राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान, समृद्धि सम्भव छ हाम्रै पाला, बनाऊ मिली गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। धन्यवाद। हजुर, होइन ठिक ठिकै गयो होला। अब यहाँ भन्नै पर्ने चिज भने कि बढी भन्यो भन्ने चाहिँ भने। चितवनमा चाहिँ अहिले हामीले प्रारम्भिक चरणको पूर्वाधार विकासको काम सम्पन्न गरिसकेका छौँ। भनाइको अर्थ चाहिँ के हो भन्दाखेरि शिलान्यास गर्नुभन्दा अगाडि हाम्रो देशमा चाहिँ शिलान्यास गर्ने अनि त्यो परियोजना कहिलेबाट स्टार्ट हुने भन्ने अन्यलता हुन्छ, दुविधा हुन्छ। शिलान्यास भइसकेको परियोजना कति अलपत्र पनि छन्, कति महिनाबाट सुरु गर्ने हो, कति वर्षबाट सुरु गर्ने हो ठेगान छैन, गटट जाने, उद्घाटन गर्ने, पूजापाठ गर्ने, भाषण ठोकिहाल्ने चलन छ। तर हामीले चाहिँ पहिलादेखिको हाम्रो प्र्याक्टिस चाहिँ पहिला कामै गर्ने भन्ने हिसाबमा हुन्छ र शिलान्यास गर्नुभन्दा अगाडिका साइट अफिस निर्माणको काम, कम्पाउन्डिङको काम, स्टोरहरू निर्माण गर्ने काम, मिस्त्रीहरू काम गर्ने व्यक्तिहरू बस्नका लागि निवासहरू निर्माण गर्ने र विशेष गरी ग्राउन्ड आइसिसीको रिक्वायरमेन्ट अन्तर्गतको जुन ग्राउन्ड बनाउने भनेका छौँ हामीले, त्यो रङ्गशाला बनाउने भनेका छौँ, त्यसको ग्राउन्डको काम पनि हामीले सुरु गरिसकेका छौँ। अहिले जमिन सम्याउने काम भइरहेको छ र जमिन सम्याउने काम सकिसकेपछि ग्राउन्डको काम स्टार्ट हुन्छ र त्यसको प्रक्रिया पनि अगाडि बढिसकेको छ। यता डिजाइन कम्प्लिट भएर हामी डिपिआरको चरणमा अगाडि बढेका छौँ। हामी नेपाली विषय विज्ञ सँगसँगै बाहिरको विषय विज्ञहरूसँग, बाहिरको कन्सल्टेन्सीहरूसँग पनि हामी चाहिँ परामर्श गर्दै, समन्वय गर्दै, सम्झौता गर्दै अगाडि बढेका छौँ। अब योभन्दा बढी चाहिँ म योसँग डिटेल चिज चाहिँ साउनमा सम्पूर्ण डिपिआर आइसक्छ र भदौबाट कन्स्ट्रक्सनको काम सुरु हुन्छ।
म यही बिचमा सानो कुरा राख्न लागेँ र यो होइन, यो एउटा सानो कुरा राख्न चाहनु भएको छ र यही महाअभियानलाई सानो सहयोग घोषणा गर्छु भनेर
सर, हामीले अलि हतार भयो, सानो 2 मिनट।
हजुर हजुर,
ज्योति किरण आउनु भएको छ। म उहाँलाई केही बेर समय दिन चाहन्छु।
उपस्थित सम्पूर्ण सञ्चारकर्मी साथीहरू, प्रेसिडेन्ट यो होटल सञ्चालन गरिराख्नुभएका यो समूहका साथीहरू सबैलाई म एकमुष्ट नमस्कार टक्र्याउन चाहन्छु।
यो चाहिँ अहिले नै यो टुङ्गो लागिसकेको छैन, त्यतिखेरै चाहिँ को फ्याट्ट दिमागमा आउँछ कसरी गर्ने भन्ने चाहिँ त्यतिखेरै भनौँला। यो चाहिँ
पहिला अब समाजसेवी अथवा राजनीतिज्ञको हातबाट गराउनुहुन्थ्यो होइन, योचोटि चाहिँ कसकोबाट हुने सम्भावना?
अब होइन, अहिले त्यताको हामीले कुनै पनि त्यतातिर ध्यानै छैन, किनभने अहिले हामीले चाहिँ डिपिआर तयार गर्नु छ।
यो अभियानको एउटा माहौल बनाउनु पनि छ, सबैलाई जोड्नु पनि छ। अहिले हामी त्यतातिर फोकस छौँ। सबैको राय सुझाव सल्लाह अनुसार यसरी बढ्नुपर्छ भन्ने एउटा सुझाव आए अनुसार चाहिँ हामी सबैलाई पाएक पर्ने गरी अथवा सबैलाई चाहिँ चित्तबुझ्दो तरिकाले चाहिँ हामीले त्यसको शिलान्यास गर्नेछौँ।
अहिलेसम्मको उठेको रकम चाहिँ यसै एभरेजमा भन्नुहोस्।
एभरेजमा लगभग 6.5 करोडको हाराहारीमा चाहिँ यो अभियानका लागि जुटो होला। केही घोषित रकमहरू चाहिँ आउने क्रम पनि छ, सम्पूर्ण रकमहरू आइसकेका छैनन्। पहिला फाउन्डेसनमा जति रकम थियो त्यो रकमले चाहिँ अहिले हामी प्रारम्भिक चरणका कामहरू गरिरहेका छौँ र घोषणा गर्नुहुने महानुभावहरूलाई पनि हामीले अब छिटोभन्दा छिटो जोडिनका लागि फाउन्डेसनमा चाहिँ उपलब्ध गराइदिनका लागि अनुरोध गरिरहेका छौँ। किनभने अब यो शिलान्यासमा जानुभन्दा अगाडि चाहिँ त्यसका तयारीका सबै चिजहरू गरिसक्नुपर्ने भएको कारणले जेठ महिनाभित्रमा हामीले निकै धेरै ठुलो रकम कलेक्सन गरिसक्नुपर्नेछ।
त्यो छ नि क्रिकेट रङ्गशालाका लागि जुन आवश्यक रकम छ नि, त्यो उठ्न सक्ने सम्भावना कतिको छ? त्यो उठ्न सक्छ भनेर तपाईँ आशावादी हुनुहुन्छ?
वादी नै भएर अगाडि बढेको र मलाई चाहिँ के छ भने यो देशका लागि गरिएको चिज हो र एउटा स्वाभिमानी नेपालीले स्वतन्त्र व्यक्तिले थालेको एउटा अभियान हो। हामीलाई चाहिएको विकास हो। हामी राजनीतिक परिवर्तनका लागि पटक पटक सडकमा होला, हामीलाई चाहिएको विकास हो। विकास जुन गतिमा अगाडि हुनुपर्ने थियो, बढ्नुपर्ने थियो, त्यो नभइरहेको बेलामा अब हामी नै तातिनुपर्छ, हामी नै लाग्नुपर्छ, जसले गर्दा पनि हुन्छ भन्ने हिसाबमा हामी एउटा अभियन्ताको हिसाबमा अगाडि बढिरहँदाखेरि सबै नेपाली दाजुभाइ दिदीबहिनीले यसको महत्त्वलाई बुझेर यो एउटा सामाजिक अभियान, सामाजिक एउटा आन्दोलन पनि भन्नुपर्छ, यो सामाजिक अभियानको अभियन्ता बनिदिनुहुन्छ भन्ने हिसाबमा कुनै पनि पल निराशा नभइकन अगाडि बढेको छु। उठ्दा पनि रङ्गशाला, सुत्दा पनि रङ्गशाला, 24 घन्टा रङ्गशालादेखि बाहेक दिमागमा केही पनि छैन। सबै चिज छोडेर, आफ्नो पेसा सबै चिज त्यागेर, यस आराम सबै चिज छोडेर चाहिँ हामी निरन्तर किन लागिरहेछौँ भन्दा देशका लागि लागिरहेका छौँ। आफ्नो राष्ट्र राम्रो बनाऊँ, विकासको गतिमा अगाडि बढाउँ र हाम्रै पालामा चाहिँ सम्भव छ यो चिज भनेर चाहिँ सबैलाई मोटिभेसनको काम हुनसक्छ भन्ने हिसाबमा चाहिँ हामी अगाडि बढेका छौँ। त्यही भएर निराशा चाहिँ एक रत्ती नै छैन, किनभने आँट गर्नु सबभन्दा ठुलो कुरा हो। भोलि स्रोत व्यवस्थापन भएन भने त त्यतिखेर हामीले निर्धक्क भन्न सक्ने चिज भने सबै मिलौँ बनाउन सकिन्छ। सबैलाई आवश्यकताको विषय होइन महसुस हुन्छ भनेदेखि त्यतिखेर अर्कै चिज होला। तर अहिलेसम्म चाहिँ एकदम निराश नभइकन अगाडि बढिएको छ।
धुर्मुसको सुन्तली खै त आज?
अहिले सरकारले ल्याएको निजी तथा कार्यक्रम छ नि, यसमा यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाले प्राथमिकता पायो कि पाएन?
हो, अब पाएको होला, पाउँछ होला।
धुर्मुसको सुन्तली खै त आज? सुन्तली
सुन्तली चाहिँ आएकी छैनन्। अब म सेकुवातिर लागेँ, उनी मोमोतिर लागिन् होला।
दाइ, अब धुर्मुसको क्यारिकेचर एउटा आह्वान गर्नु पर्यो भने
कठैबाट
यत्रो प्रोजेक्ट बनाउनु छ, चाहियो धेरै।
यत्रो दामी कुरा गरेँ, अब लास्ट टाइम फेरि धुर्मुसेकामा गएर अल्झिएर बिग्रियो भने होइन। अब कुरा के भन्दाखेरि हेर्नुहोस् है, अब मलाई जहिले लफङ्गो लफङ्गो भन्नुहुन्थ्यो होइन, केही काम गरेन यसले भन्नुहुन्थ्यो होइन, काम यसरी गर्नुपर्छ भनेर लागेको छु, अरू कुनै स्वार्थ छैन। हेर्नुहोस्, सबै चिज छोडेर चाहिँ अन्धभक्त भएर सिङ्गो देशको खुसीका लागि, सबै नेपालीलाई खुसी बनाउन, समग्र भन्नुपर्दा खेलकुद क्षेत्रको विकासका लागि जुन प्राथमिकतामा पर्नुपर्ने थियो, जसले विश्वमा नेपाललाई चिनाउने काम गरेको, त्यत्रो खेलाडीहरूले चाहिँ नेपालको शिर उच्च बनाउने काम गर्नुभएको छ। एउटा खेलाडी खेल खेलेर निर्धक्क बाँच्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ मूलभूत कुरा हो। त्यो खेलाडी त हाम्रै सन्तान हो नि त, हाम्रै छोराछोरी हो। हामी स्कुलमा पनि खेलकुदको शुल्क तिर्छौँ, बेस त स्कुलै हो नि त होइन, स्कुलदेखि नै सुरु छ नि त खेल्ने कुरा। पहिला पहिला त खेलेर बिग्रेलास् भन्थे, यो त खेलेर सिद्धिने भयो भनिन्थ्यो। अहिले खेलले हेर्नु कति राम्रो काम गर्यो र यो चिजलाई प्राथमिकतामा पारौँ। जुन चिजमा चाहिँ पीडा छ यसलाई केही मलमपट्टि लगाउँ, देशको आवश्यकताको चिज जुनलाई प्राथमिकतामा राख्नुपर्ने त्यो भएको छैन भनेर चाहिँ लफङ्गो भए पनि बल गरेको हो, भोलि केही राम्रो होला कि भनेर अगाडि बढेको हो। त्यसैले सबैजनाले चाहिँ धुर्मुसेलाई बिर्सेर सीताराम कटेल चाहिँ ठिक हो भन्ने हिसाबमा, धुर्मुसे पनि सुध्रिँदै गएको छ भन्ने हिसाबमा चाहिँ यसरी लिदिएर चाहिँ अगाडि बढिदिनुहोस्, यही आग्रह गर्छु सन्तोष निरौला भाइ।
प्रेसिडेन्टको बारेमा क्यारिकेचर गरिदिनु न।
धन्यवाद दिन चाहन्छु आजका यस कार्यक्रममा प्रमुख अतिथि।
यो अभियान हाम्रो आदरणीय प्रमुख अतिथिज्यूले भने जस्तै गरेर धुर्मुस सुन्तली फाउन्डेसनको एउटा सहयोद्धा अथवा चाहिँ सहकार्यमा हामी हात मिलाउँदै आगामी दिनमा पनि हामी अगाडि बढ्नेछौँ भन्ने मैले प्रतिबद्धता जनाउन चाहेँ र हाम्रो निमन्त्रणलाई स्वीकार गरेर उहाँ चाहिँ हाम्रो कार्यक्रम उद्घाटन गर्नको लागि, हाम्रो नौ आउटलेट उद्घाटन गरिदिनको लागि प्रमुख अतिथि र विशेष अतिथि उपस्थित भइदिनु भएकोमा मैले उहाँहरूलाई धेरै नै धन्यवाद, हार्दिक आभार टक्र्याउन चाहन्छु। र प्रेसिडेन्ट ग्रुप अफ होटलको नितान्त नाफा मात्रै कमाउने भन्दा पनि हामी हरेक आउटलेट अथवा अगर हरेक जसो कार्यक्रमहरू हामीले गर्दाखेरि सामाजिक उत्तरदायित्वमा पनि हामीले थोरैमा थोरै भए पनि हामीले वहन गर्ने कोसिस गरिरहेका हुन्छौँ। र यसैको निरन्तरता स्वरूप आज सुन्तली धुर्मुस सुन्तली फाउन्डेसनलाई हामीले सानो एउटा रकम, जुन उहाँहरूले एउटा महान लक्ष्य लिनुभएको छ, महान उद्देश्य राख्नुभएको छ अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको, त्यसमा थोरै बल पुगोस् भन्ने उद्देश्यले एउटा भए पनि एउटा इँटा थप्ने हामी प्रयत्न गरेका छौँ। र यहाँ यो चाहिँ हाम्रो प्रयत्नलाई यहाँले स्वीकार गरिदिनु होला, हामी विशेष अनुरोध आह्वान पनि गर्न चाहन्छौँ। र यसका साथसाथै यसै गरी देशैभरिबाट जुन उहाँहरूले एउटा पवित्र उद्देश्य लिनुभएको छ, चितवनमा जुन अन्तर्राष्ट्रिय रङ्गशाला बन्दैछ त्यसको लागि सबैले थोरै थोरै गरेर भन्छ नि, थोपा थोपा गरेर नदी बन्छ, नदी नदी मिलेर समुद्र बन्छ भने जस्तै सानो सानो रकम गरेर हामी ठुलो रकम उहाँहरूले जुन एउटा लक्ष्य लिनुभएको छ त्यो जम्मा गर्ने उहाँहरूलाई पनि एउटा हौसला मिलोस् भन्ने उद्देश्यका साथ हामीले चाहिँ जुन रकम प्रदान गरेका छौँ। र हाम्रो मैले अघि पनि भने यति मात्रै नभइकन हामीले देशमा जुन एउटा रोजगारीको विकराल अवस्था रहेको छ, प्रेसिडेन्ट ग्रुप अफ होटल हामीले भन्ने गरेका छौँ, हामी होटल व्यवसाय अथवा रेस्टुरेन्ट होटल यो हस्पिटालिटी सेक्टरमा थोरै अनुभव एउटा हामीले सङ्घालिसकेका छौँ। जो हामीले सङ्घालिसकेको अनुभव हामीले आफ्नै देशमा प्रयोग गरेर थोरै किन न रोजगारी सिर्जना गरौँ। एउटा हाम्रो मुख्य लक्ष्य नाफा मात्रै भन्दा पनि देशमा जुन रोजगारीको विकराल अवस्था छ, कम्तीमा पनि हामीले दुईजनालाई वैदेशिक रोजगारीमा पलायन हुनको लागि हामीले रोक्न सक्यौँ भने हाम्रो उहाँहरूको लागि पनि त्यो राम्रो हुनेछ भने म एउटा चाहिँ यो प्रेसिडेन्ट ग्रुप अफ होटलको चाहिँ अध्यक्षको हैसियतले मेरो मनलाई पनि थोरै चाहिँ शान्ति मिल्नेछ भन्ने एउटा उद्देश्य राखेर जुन ग्रुप हामीले चाहिँ निर्माण गरेर अगाडि बढेका छौँ। र आगामी दिनमा पनि जसरी यहाँभन्दा अगाडि हाम्रो स्वादलाई मन पराएर हाम्रो चाहिँ आउटलेटहरूमा आएर यहाँहरूले सकारात्मक सल्लाह सुझाव दिइराख्नु भएको छ र हामीलाई हौसला प्रदान गर्नुभएको छ। र आम मिडियाका साथीहरू मार्फत मैले चाहिँ यो आम चाहिँ स्वादका पारखीहरूलाई हार्दिक आह्वान पनि गर्न चाहन्छु र तपाईँ आइदिनुहोस्, हाम्रो चाहिँ रेस्टुरेन्टमा हेरिदिनुहोस्, स्वाद लिइदिनुहोस् र सल्लाह सुझाव दिनुहोस् भन्ने एउटा अभियान पनि अथवा आह्वान पनि मैले गर्दै आजको यो औपचारिक कार्यक्रममा तपाईँहरूको अत्यन्तै व्यस्त समयका बावजुद पनि उपस्थित भएर अन्तिम समयसम्म यो जुन समय दिनुभयो यहाँहरूलाई मैले विशेष धन्यवाद दिँदै आजको यो औपचारिक कार्यक्रमको खण्ड यहाँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद।